एक सुन्दर जोडी थियो। केटा र केटी धेरै लामो समय प्रेममा बस्छन् अनि विवाह गर्छन्। विवाहपछि त झन उनीहरूबीचको माया प्रेम अत्याधिक बढ्दै जान्छ। दुवैजना धेरै खुसी र एक सुखी परिवारका साथ रमाउँदै जीविकोपार्जन गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती श्रीमानको लामो आयु होस् भन्दै पुजा पाठ गर्छिन् भने श्रीमान बिहान उठेर कामकाजतिर जान्छन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे। दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक बिहान केटा काममा जान्छ तर बेलुका साँझ परिसक्दा पनि फर्कदैन। श्रीमान घर नफर्केपछि श्रीमती धेरै आत्तिन्छिन्, धेरै पल्ट फोन ट्राई गर्छिन् तर बारम्बार मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशमा ढोकामा कुरेर बसिरहेकी हुन्छन्। भोलीपल्ट बिहानको 7 बजे केटा घर आउँछ। तब श्रीमतीलाई उसले ढोकामै देख्छ अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसेकी, आऊ उठ भित्र जाउँ। अनि श्रीमतीले भन्छिन्, तपाई रातभरि कहाँ जानुभएको थियो? श्रीमान केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छिन्, ए हजुर काममा जानुहुन्न र? श्रीमान झर्केर बोल्छ कि तिमीलाई के मतलब, म काममा जाउँ या नजाउँ। दिन बित्दै जान्छ र घरमा झगडा पनि बढ्दै जान्छ। केही महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ तर केटीले मानिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती डिभोर्स पेपरमा सिग्नेचर गर्न लगाउँछ। त्यसपश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशमा केटी दिन रात रुँदै बस्छिन् तर केटाले कुनै पनि अत्तो पत्तो दिँदैन र फर्कने आश पनि अब लगभग मरिसकेको हुन्छ। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर गर्न थाल्छिन्। एक वर्षपछि केटीसँगैको अफिसमा केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजदुर थिइन्। त्यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर विवाहको लागि राजी हुन्छन्। तर केटीको मनमा पहिलाको केटाको प्रेम अझै बलिरहेको छ। उसको याद, उसको माया, सम्झना अझै जीवितै रहेको छ। तर त्यो सम्झेर अब के गर्नु उनले बारम्बार सोच्ने गर्छिन्। यति सोचिरहँदा पनि उनले धेरै सोचेपछि उनी विवाह गर्न तयार हुन्छन्। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र पढ्दै थिए अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसके पछाडि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो लामो, कपाल पालेको, जिङ्ग्रिङ्ग परेको, हातमा थाली बोकेर विवाहको मण्डपमा आइपुग्छ अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर जान्छ। केटी अचम्म पर्छिन्। केटीले त्यो पागलले दिएको पत्र के रहेछ भन्दै अचम्म पर्छिन् र उनले अथवा भनौँ उसले दिएको त्यो पत्र बिस्तारै खोलेर हेर्ने कोसिस गर्छिन् अनि केटीले त्यसलाई मजाले पढ्छिन्। पत्रमा लेखिएको थियो, मेरो प्राण भन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु र धेरै चाहन्थे। तिमी मेरो होइन अरू कसैको बन भनेर कि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दै गर्दा मुखबाट रगत निस्कन पुग्यो। त्यसपश्चात डाक्टरलाई जचाउन म हस्पिटल पुगेँ र डाक्टरलाई जचाएँ। जचाएपछि रिपोर्टमा क्यान्सर देखियो। डाक्टरले भने अब बाँच्ने सम्भावना निकै कम छ। त्यसैले म धेरै टेन्सनमा घर पनि फर्केर आइनँ। म एक दिन घर नआउँदा त तिमीले रातभरि ढोकामा मलाई प्रतीक्षा गरेर बस्छौ भने म संसारबाट बिदा भएँ भने तिम्रो हालत के होला? म यो संसारबाट टाढा आउँदैछु सानो, तर तिमी जहिले आफ्नो नयाँ जीवनको सुरुवात गर्छौ म कति नै दिन बाँचुला र। यी यस्तै लेखिएको थियो त्यो प्रेम पत्रमा। अझ लेखिएको थियो, त्यसैले म तिम्रो जीवनमा थिएँ भनेर कहिले नसोच्नु ल। माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु, उही तिमीलाई माया गर्ने अभागी अन्तिम बिदा भनेर त्यो प्रेमपत्रमा लेखिएको थियो। त्यति लेखिसके पछाडि, त्यो प्रेमपत्र पढिसके पछाडि केटी हस्याङ फस्याङ गर्दै गेटतिर जान्छन्, तर केटा देखिँदैन र रुँदै रुँदै भए पनि जबरजस्ती उनले नयाँ जीवनको सुरुवात गर्छिन्। आदरणीय दर्शकवृन्द, यो प्रेम कथा तपाईँलाई कस्तो लाग्यो? एक काल्पनिक प्रेम कथा मैले वाचन गरेँ। तपाईँको जीवनमा यस्तै भएको छ र तपाईँको जीवनमा मेल खान गयो भने त्यसको लागि यो एउटा संयोग मात्र हुनेछ।
र म क्षमा प्रार्थी पनि छु। यो कथाको सार के रहन्छ भने तपाई कसैलाई माया गर्नुहुन्छ, कसैलाई भित्रबाट चाहनुहुन्छ, तपाईसँग उसको राम्रो सम्बन्ध छ, तर उसको चाहना तपाई बाहेक अरू कोही छ, तपाई बाहेक अरू कोहीसँग ऊ खुसी हुन्छ भने उसलाई आफूसँग राख्नुभन्दा पनि उसलाई अर्कैसँग रम्न दिनु उपयुक्त होला। र माया पाउनु मात्रै माया होइन, तपाईले सहजै रूपमा आफूले माया गर्ने मान्छे मजासँग गुमाउन सक्नुहुन्छ भने त्यो अझ प्रेम मानिन्छ। तपाई असल प्रेमीको एक उदाहरण बन्न सक्नुहुन्छ। हवस्, आजको यो प्रेम कहानी यति नै। यस्तै प्रेम कहानीको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला कि हामी फरक र नयाँ यी यस्तै प्रेम कहानीहरू अन्य दिनमा अन्य श्रृङ्खलामा पनि फेरि प्रस्तुत गर्नेछौँ। आजको यो प्रेम कहानीबाट म वाचक प्रतीक बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।